उनकै पार्टीकै मञ्चबाट उनले आफ्नो नेता प्रचण्डलाई निशानामा राख्दै भन्छन्,
राज्य पुनर्संरचनाको कुरा अगाडि बढ्दै गर्दा त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नतिर हामी लागेनौँ। हामी हतारमा सत्ताको कुर्सी प्राप्त गर्नतिर लाग्यौँ। सत्ताको कुर्सी प्राप्त गर्नका लागि राज्य पुनर्संरचनाको एजेन्डालाई हामीले थाकिराखिदियौँ।
यहाँ मुख्य नेतृत्वहरू नै भ्रष्टाचारमा लिप्त छन्। यदि मुख्य नेतृत्वहरूले साँच्चै भ्रष्टाचार नगर्ने र गरेकोलाई पत्ता लगाइएकालाई उचित कारवाही गर्ने हो भने 60% भ्रष्टाचार त्यसै अन्त्य हुन्छ।
भ्रष्टाचार मेरो आफ्नो अनुभवमा के छ भने यदि मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै घटी।
शर्माले यहाँसम्म आरोप लगाउँछन् कि स्वयं कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीहरू नै असुली धन्दामा समेत रहेको छन् भनेर बताउँछन्।
मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा छ, असुली धन्दा भएकै हामीले हस्तक्षेप गर्छ, हस्तक्षेप गरेका थिएनौँ, बरु सेटिङ गर्दै जाने प्रक्रिया अगाडि बढेको छ। आज राज्य एकातिर, व्यापारी व्यवसायी एकातिर राखेर नेतृत्वले बिचमा बसेर दोहन गर्ने र बिना लगानी अरबपति बन्ने खालको एउटा परिस्थिति पैदा भएको छ।
2062-63 को जनयुद्ध सकियो, तर विचारधारा हरायो। रक्तले सिँचिएको क्रान्ति आज सत्ताको दलदलमा डुबेको छ।
एमाले सुरु सुरुमा भन्ने गर्थ्यो हामी एक्लै भन्थ्यो, पछि त झन् थुप्रै 8-9 वटा जम्मा गरेर उसले पनि एक्लै लड्न हिम्मत गरेन, उसलाई पनि चाहियो गठबन्धन, काङ्ग्रेसलाई पनि चाहियो गठबन्धन, त्यहाँदेखि माओवादीलाई मात्रै चाहिएको भन्ने प्रश्न गर्न मिल्छ र?
नमस्कार साथीहरू, हाम्रो देश नेपाल कतिसम्म भ्रष्टाचारको दलदलमा डुबेको छ भनेर हामीहरू कुरा गर्ने गर्छौँ। स्वयं बाहिरी शक्ति जस्तै प्यान्डोला पेपर्स, ट्रान्सपरेन्सी इन्टरनेसनल र अमेरिकाबाट ट्रम्पले पनि कतिचोटि यो कुरा सार्वजनिक रूपमै भनेका छन्।
We have a very corrupt country. $20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
कतिचोटि कतिवटा नेता र सरकारी कर्मचारीहरूको अडियो पनि सार्वजनिक भएको छ। यस्तो भ्रष्टाचारको आरोप लागे पनि कतिचोटि छानबिन नै अगाडि नबढाइकन यत्तिकै कुरा सेलाएर जान्छ। तर 81 अस्ति मंगलबारको दिन जनार्दन शर्माले स्कुल अफ मार्क्सिजमको कार्यक्रममा खुलेआम नेताहरूको पोल खोलिदिन्छन्।
भ्रष्टाचारको कुरा गर्दा यदि मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै घटी।
तर जनार्दन शर्मा जो आफै माओवादीबाट कतिचोटि कतिवटा मन्त्रालयका मन्त्री भइसकेका छन् र उनी आफै किन यत्रो ठुलो बम पड्काए र सबैभन्दा मुख्य कुरा उनले कसलाई लक्षित गर्दै यो कुरा आरोप लगाएका हुन्? आउनुहोस् बुझौँ आजको यस भिडियोमा। भएको के थियो भने साउन 6 गते राष्ट्रिय सभागृहमा 47औं पुष्पलाल स्मृति दिवसको अवसरमा कार्यक्रम आयोजना भएको थियो। यो कार्यक्रममा चार चार पटक विभिन्न मन्त्रालयमा मन्त्री भइसकेका जनार्दन शर्मा प्रभाकर सहित अन्य नेताहरू पनि आएर आफ्नो विचार प्रस्तुत गर्ने क्रममा जनार्दन शर्माले सबैभन्दा ठुलो बम पड्काइदिन्छन्। उनकै पार्टीकै मञ्चबाट उनले आफ्नो नेता प्रचण्डलाई निशानामा राख्दै भन्छन्, आज पार्टीमा जनवाद छैन, आदेश छैन, केवल चाकडी र निरङ्कुशता छ। उनले क्रान्तिको नाममा बनेको पार्टी सत्ता र सुविधा लिने व्यापार बनेको छ भनेर बताउँछन्।
जनवाद छैन, मात्रै केन्द्रीयता छ, आदेश छ, चाकडी छ, निरङ्कुशता छ। राज्य पुनर्संरचनाको कुरा अगाडि बढ्दै गर्दा त्यसलाई पूर्ण रूपमा पुनर्संरचना गर्नतिर हामी लागेनौँ। हामी हतारमा सत्ताको कुर्सी प्राप्त गर्नतिर लाग्यौँ। सत्ताको कुर्सी प्राप्त गर्नका लागि राज्य पुनर्संरचनाको एजेन्डालाई हामीले थाकिराखिदियौँ।
जनार्दन शर्माले के भन्छन् थाहा छ? उनी भन्छन्, माओवादीले अघि सारेको 21औं शताब्दीको जनवाद फगत कागजको टुक्रा बन्यो। यो जनवादको मूल मन्त्र थियो मुख्य नेताहरू सत्तामा नजाने र जनतामाझ बसिराख्ने। तर के भयो? नेताहरू जनताको काँध चढेर सिंहदरबार पसे अनि त्यहीँ गाडिए।
त्यसमा के थियो भने मुख्य नेताहरू सत्तामा नबस्ने, समाजसँग, जनतासँग, कार्यकर्तासँग बस्ने र सत्तामा जानेहरूलाई निर्देशित गर्ने, गाइड गर्ने, खबरदारी गर्ने भन्ने र जनताको खबरदारी, जनताको हस्तक्षेपबाट सत्ता सञ्चालन गर्ने भन्ने महत्त्वपूर्ण शब्द हामीले पारित गरेका थियौँ। तर त्यो कुरा आज हामीले अगाडि बढ्न सकेनौँ।
यहाँ मुख्य नेतृत्वहरू नै भ्रष्टाचारमा लिप्त छन्। यदि मुख्य नेतृत्वहरूले साँच्चै भ्रष्टाचार नगर्ने र गरेकोलाई पत्ता लगाइएकालाई उचित कारवाही गर्ने हो भने 60% भ्रष्टाचार त्यसै अन्त्य हुन्छ।
भ्रष्टाचार मेरो आफ्नो अनुभवमा के छ भने यदि मुख्य नेतृत्व भ्रष्टाचार साँच्चीकै नगर्ने भयो भने 60% भ्रष्टाचार त्यसै घट्छ। 60% राम्रो निगरानी गर्ने हो भने, त्यो संयन्त्रको राम्रो निगरानी गर्ने संयन्त्र बनाउने हो भने 20% त्यसै घट्छ, 80% भयो। बाँकी 20% जनताको चेतना सहित, जनताको शक्ति सहित मात्र त्यसलाई घटाउन सकिन्छ।
तर अहिले नेताहरू नै असुली धन्दामा छन्। घुस खानेलाई पुरस्कृत गरिन्छ, बोल्नेलाई दुश्मन घोषित गरिन्छ। शर्मा भन्छन्, आज कुनै पनि कम्युनिस्ट पार्टीमा प्रश्न गर्ने हिम्मत छैन, न एमाले, न एकीकृत समाजवादी र न नै माओवादीमा। एक मान्छे सर्वे सर्वा, बाँकी सबै झोले र चाकरीवालाहरू। यो त कम्युनिस्ट होइन, सामन्तीको झुन्ड हो। जुन शक्तिलाई पराजित गरेर परिवर्तनको नारा लगाउँदै हामी आएका थियौँ, आज हामीहरू नै त्यही शक्तिमा परिणत भयौँ।
आज कम्युनिस्ट पार्टीभित्र आलोचना सुन्न पनि सकिँदैन, प्रश्न सुन्न पनि तयार भइँदैन। जनताले प्रश्न गर्छ, हामी कान थुनेर बस्छौँ। जनवाद समाप्त भयो, केन्द्रीयता मात्रै बाँच्यो। केन्द्रीयता केन्द्रीयतामा रहेन, नोकरशाही केन्द्रीयतामा बदलियो। नोकरशाही केन्द्रीयतामा सीमित भएन, त्यो सामन्ती निरङ्कुशतामा बदलियो र कम्युनिस्ट पार्टी फेरि सामन्ती झुन्डहरू जस्ता बन्न थाले।
जनताले प्रश्न गर्छन्, तर हामी कान थुनेर बस्छौँ। उनी भन्छन्, क्रान्तिकारी पार्टी आज चुनावी माफियामा बदलिएको छ। बाहिरी जनताको सरकार जनताले चुनेर पठाएको, जनताले बनाएको भनिन्छ, तर भित्र सेटिङको सरकार बन्छ। पार्टीभित्र बहस, देश कसरी समृद्ध बनाउने, युवालाई रोजगारी प्रदान गर्ने, शिक्षा र स्वास्थ्यमा कसरी सुधार गर्ने भन्ने हुनुपर्नेमा को मन्त्री बन्छ, कसले कुन निगम पाउँछ, गठबन्धन आफू नेतृत्वमा कसरी बनाउने भन्ने प्रश्न भइराखेको छ।
यो देशको अर्थतन्त्रलाई कसरी विस्तार गर्ने, कसरी त्यसलाई समृद्ध गर्ने? आज विदेशमा रहेका लाखौं लाख युवाहरू त्यहाँ विदेश जानु परेको कारण के हो? तिनलाई हाम्रै देशमा भएका पर्याप्त साधन स्रोतहरूको उपयोग गरी, सकारात्मक दोहन गरी देशबाट लाखौं लाख रोजगारी निकाल्नका लागि के के गर्नुपर्छ भनेर घन्टौँ धेरै दिनसम्म बहस हुनुपर्थ्यो। तर हामीले त्यो गर्ने कष्ट कहिले गरेनौँ। हामीले बहस त गऱ्यौँ, हामीले 4 महिना पनि बहस गऱ्यौँ, तर बहस केमा गऱ्यौँ? कसलाई कुन पदमा राख्ने, कसलाई कुन मन्त्री बनाउने, कसलाई होइन के नियुक्ति गर्ने।
अहिले पार्टीहरू भित्र राज्य स्रोतको दोहन कसरी गर्ने विधि प्रचलनमा छ। नेतृत्वको जय जयकार गर्ने, दलाली गर्ने, नतमस्तकताको साथ पेश हुने र नेतृत्वले पनि उसैलाई आशीर्वाद दिने प्रविधिले कम्युनिस्टहरूको पहिचान हराएको छ। शर्माले यहाँसम्म आरोप लगाउँछन् कि स्वयं कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीहरू नै असुली धन्दामा समेत रहेको छन् भनेर बताउँछन्।
मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा ठहर, असुली धन्दा भएकै। हामीले हस्तक्षेप गर्छ, हस्तक्षेप गरेका थिएनौँ, बरु सेटिङ गर्दै जाने प्रक्रिया अगाडि बढेको छ। आज राज्य एकातिर, व्यापारी व्यवसायी एकातिर राखेर नेतृत्वले बिचमा बसेर दोहन गर्ने र बिना लगानी अरबपति बन्ने खालको एउटा परिस्थिति पैदा भएको।
साथीहरू, एक समयको जनयुद्ध अब जनविरोधमा बदलिएको छ। जो बोल्छ उसलाई घाइते बनाइन्छ। तर आज जनार्दन शर्मा डर, धम्की र पदको लोभभन्दा माथि उठेर बोलिरहेका छन्। उनले खुलेर कम्युनिस्ट पार्टीहरूमा प्रश्न उठाएका छन्। अब प्रश्न हामी सबैको सामु छ, यदि यो देश फेरि क्रान्तिको बाटोमा नलागे परिवर्तन होइन, पुनः पतन हुन्छ। सत्ता लिने मात्र होइन, अब सत्ता सच्याउने क्रान्ति आवश्यक छ। र यदि अहिले पनि नेताभन्दा विचारलाई प्राथमिकता दिएनौँ भने जनता फेरि आफै उठ्नेछन्। हिजो बन्दुकले ल्याएको परिवर्तन अब बुद्धिले, चेतनाले र केवल सङ्घर्षले मात्र सम्भव छ। साथीहरू, नेतृत्व होइन, विचारलाई समर्थन गरौँ। जय क्रान्ति, जय जनता।